नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ संस्कृतिविद तथा समालोचक डा. रामदयाल राकेश।
साहित्यकार डा. रामदयाल राकेश नेपाली भाषाका निबन्धकार तथा अनुवादक हुन्। उनी एक गम्भीर तथा मूर्धन्य समालोचकका रूपमा पनि चिनिन्छन्। राकेशको जन्म सर्लाहीको सिसौटियामा भएको हो। साहित्य र संस्कृति विषयमा कलम चलाउँदै आएका डाक्टर रामदयालको बाल्यकाल सर्लाही जिल्लाको सिसौटियामा बित्यो। मिश्रित समाजको बसोबास रहेको सिसौटिया शिक्षा र सम्पन्नताका हिसाबले उन्नति गर्दै गएको गाउँ मानिन्छ। गाउँमा हुँदा अलिअलि लेखे पनि उनको लेखन यात्रा भने काठमाडौँबाटै सुरु भयो। पहिलो पटक उनको एउटा मैथिली लोक संस्कृति सम्बन्धी आलेख गोरखापत्रमा छापियो। आफूले मैथिली लोक संस्कृतिलाई सबैतिर पुर्याउनकै लागि त्यस किसिमको लेख लेखेको उनी बताउँछन्। यसरी लेखनमा लाग्दै गएका डाक्टर राकेशले विभिन्न पत्र पत्रिकाहरूमा लेख्दै गए। त्यसपछि संस्कृतिका विषयमा मात्र नभएर पुस्तकको समीक्षा पनि गर्न थाले। उनी भन्छन्, त्यति बेला कतै प्रकाशित हुँदा पनि चर्चा हुन्थ्यो। पछि गोरखापत्रकै राइजिङ नेपाल प्रकाशनमा आयो, त्यसमा पनि मैले लेख्न थालेँ र आजसम्म निरन्तर लेखिरहेको छु। नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य समेत भएका डाक्टर राकेशले दिल्ली विश्वविद्यालयबाट पीएचडी गरेका छन् भने अमेरिका स्थित इन्डियाना विश्वविद्यालयबाट पोस्ट डाक्टर रिसर्च गरेका छन्। राकेश किर्तिपुर क्याम्पसमा हिन्दी भाषा साहित्य पढाउँथे। प्राध्यापन पेसासँगै उनको लेखन क्रम पनि सुचारू थियो। विभिन्न पत्र पत्रिकामा उनका साहित्य र मैथिली संस्कृति विषयक आलेखहरू प्रकाशित भइरहन्थे। समालोचक राकेश भन्छन्, कुनै पनि कृतिमा गुणै गुण हुँदैन अथवा दोषै दोष मात्रै हुँदैन। समीक्षाको मुख्य उद्देश्य हो गुण र दोष औँल्याउनु, त्यसलाई विवेकपूर्ण ढङ्गबाट छुट्याउनु समालोचकीय धर्म हो। तर अहिलेको नेपाली समीक्षामा प्रशंसै प्रशंसाको पुल बाँधिन्छ कि गाली नै गालीको गन्दा पोखरी। नेपाली, हिन्दी, मैथिली, अङ्ग्रेजी भाषामा उनको झन्डै 3 दर्जन पुस्तक प्रकाशित भइसकेका छन्। डाक्टर राकेश अझै पनि लेखन कार्यमा सक्रिय छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल अब लेखनमा नै हो व्यस्त, तर कुनै खास नयाँ किताब मैले लेखिराखेको छैन। पुराना किताबहरूको पुनः संस्करणमा लागेको छु, तर मेरो 4-5 वटा किताब पाइपलाइनमा छन्, अङ्ग्रेजीमा, नेपालीमा मुख्यतया। अरू अहिलेसम्म मैले नयाँ चाहिँ एउटा यात्रा संस्मरणको तयारी गर्दैछु, अर्को समालोचनाको पनि एउटा किताबको तयारी गर्दैछु।
यहाँको साहित्यिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो?
अब मेरो साहित्यिक यात्रा गोरखापत्र दैनिकबाट भएको हो।
कति साल?
2023 साल चैत्रमा मेरो पहिलो आलेख मैथिली लोकगीतको बारेमा प्रकाशित भएको थियो। त्यसपछि अनवरत म लेखिराखेको छु।
मैथिली संस्कृतिमा यहाँले चाहिँ विशेष यहाँको चाहिँ योगदान रहेको पाइन्छ। हाम्रो धर्म र संस्कृतिलाई यो परम्परालाई हाम्रो धर्म संस्कृतिले कसरी धानेको छ जस्तो लाग्छ यहाँलाई?
मेरो क्षेत्र मैथिली संस्कृतिमा सीमित छ र मैथिली संस्कृतिलाई पहिला मैले राष्ट्रियकरण गर्न खोजेको, किनभने 2024 सालमा यहाँ मैथिली भाषा साहित्य संस्कृतिको कुनै चर्चा परिचर्चा, कुनै लेखन इत्यादि थिएन।
आफ्नो क्षेत्रमा त भइराखेको थियो। मैथिली भाषा धेरै सभ्य, सुसंस्कृत, सम्पन्न, समृद्ध छ, तर काठमाडौँ उपत्यकामा चाहिँ मैथिली भाषा साहित्य संस्कृतिको कुनै त्यस्तो अभियान पनि चलेको थिएन, कुनै प्रारम्भ नै भनेको थिएन भनेर भन्दाखेरि पनि मलाई लाग्छ कि यो सही कुरा होला। त्यसोले मैले सबभन्दा पहिला राष्ट्रिय स्तरमा मैथिली भाषा साहित्य संस्कृतिलाई ल्याउने प्रयास गरेँ। अब त्यसपछि मैले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मैथिली भाषा साहित्य संस्कृतिको बारेमा प्रचार प्रसार लेखन गर्न थालेँ र त्यसमा मैथिली संस्कृतिको बारेमा नै मेरो एक दर्जन किताबहरू अङ्ग्रेजीमा प्रकाशित छन् र नेपालीमा 3-4वटा पनि साझा प्रकाशनबाट प्रकाशित भएको, एकता बुक्सबाट, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको पाइन्छ।
यहाँ चाहिँ वरिष्ठ समालोचक पनि हुनुहुन्छ। नेपालमा समालोचकको सङ्ख्या जति छन् त्यो पर्याप्त छ भन्ठान्नुहुन्छ यहाँ?
म आफूलाई वरिष्ठ समालोचक त भन्दिनँ, तर समालोचना नै मेरो पहिलो नेपाली साहित्यको विधा हो जस्तो मलाई लाग्यो। र त्यहाँ तपाईँले भनेअनुसार समालोचकहरूको त्यस बखत पनि अभाव थियो र मलाई भवानी भिक्षु प्रसिद्ध साहित्यकार सँग भेट्दाखेरि उहाँले के भन्नुभयो भने नेपाली समालोचनामा समालोचनाको अभाव छ, तसर्थ तपाईँ समालोचना लेख्नुहोस्। अनि म समालोचना लेख्न थालेँ। यसरी मेरो प्रेरणाको स्रोत कवि, कथाकार, उपन्यासकार भवानी भिक्षु नै हो र उहाँले नै पहिला मलाई भन्नुभयो। अनि म समालोचनामा आफूलाई समाहित गरेर अहिलेसम्म सीमित राखेको छु।
यहाँ चाहिँ लोकगीत समाजको सचिव भएर लामो समय काम गर्नुभयो, आफ्नो केही अनुभव सुनाइदिनु न छोटो।
लोकगीत होइन, मतलब लोक संस्कृति जसमा गीत पनि आउँछ, लोकगाथा पनि आउँछ, लोककथा पनि आउँछ, यो के अरे उखान टुका इत्यादि सबै लोक संस्कृतिका विभिन्न विधाहरू छन्।
हजुर।
त त्यसमा अहिलेसम्म त म त्यसैमा केन्द्रित भएर लेखिराखेको छु।
लोक संस्कृतिले हाम्रो संस्कृतिलाई अथवा हाम्रो आधुनिक साहित्यलाई कतिको सहयोग पुर्याउँछ?
धेरै सहयोग पुर्याइराखेको छु। यो शिष्ट साहित्य भनेको के हो भने त्यो लोक साहित्यको पृष्ठभूमिमा नै पुष्पित पल्लवित भएको छ। त्यो आधारभूमि लोक साहित्य नै हो। त्यसबाट प्रेरणा प्राप्त गरेर लेखकहरू अहिले शिष्ट साहित्य भनौँ या शुद्ध साहित्य भनौँ त्यो लेखिराखेका छन्। तिनीहरूको प्रेरणा स्रोत नै लोक साहित्य हो, किनभने यो सृष्टिको आदिम कालदेखि चल्दै आएको छ यो विधा।
लोक साहित्य हो,
र अहिलेसम्म के भन्छ भने folklore is not the study of fossils but it is a living tradition, त्यस्तो भनेको छ। यो हामी प्राचीन साहित्य, आदिम साहित्य, लोक साहित्यलाई अपहेलना गर्न सक्दैनौँ, किनभने त्यहीँबाट हामी
लेख्य साहित्यको विकास भएको हो।
विकास भएको र अहिलेसम्म त्यहीँबाट प्रेरणा, खाद्य सामग्री त्यहीँबाट प्राप्त गरिराखेका छन् आजकल साहित्यकारहरू पनि।
यहाँले हिन्दी एवं नेपाली समसामयिक कविताको तुलनात्मक अध्ययनमा चाहिँ PhD गर्नुभएको छ। अहिले जुन कविता लेखिरहेका छन् त्यो कविताको विकास कसरी भएको पाउनुहुन्छ यहाँले?
अहिले त कविता विधा एकदम सबभन्दा राम्रो रूपमा फस्टाइराखेको छ जस्तो मलाई लाग्छ। मैले PhD गर्दाखेरि मैले दिल्ली विश्वविद्यालयबाट PhD गरेको, त्यो पनि सन् 1971बाट 1975सम्म मात्रै मेरो सीमित थियो। त्यो कविताको अध्ययन क्षेत्र पनि मेरो सीमित नै थियो। त्यस बखत मात्रैसम्मको लागि मैले आफ्नो अनुसन्धानको विषय छानेको थिएँ र मलाई कस्तो लाग्यो भने मेरो त्रिभुवन विश्वविद्यालयको इन्टरभ्यूमा डाक्टर नगेन्द्र आउनुभएको थियो दिल्ली विश्वविद्यालयबाट, अनि उहाँ पनि हिन्दीका प्रसिद्ध समालोचक हुनुहुन्थ्यो र उहाँले मलाई कस्तो प्रेरणा दिनुभयो भने तुलनात्मक अध्ययन गर, हैन, नेपाली र हिन्दी साहित्यको तुलनात्मक अध्ययन गर, त्यो विषय छान अनि म गाइड गर्छु भनेर उहाँले भन्नुभयो मलाई। त्यसोले म नेपाली र हिन्दी साहित्यको तुलनात्मक अध्ययन आफ्नो पिएचडीको शोध विषय बनाएको थिएँ। र एकचोटि त उहाँले मलाई के भन्नुभयो भने तिमीले विन्ध्याचल पर्वतको तुलना हिमालय पर्वतसँग गर्न आएको भनेर। तर मैले के भने उहाँलाई कि विन्ध्याचल पर्वत पनि पर्वत नै हो, हिमालय पर्वत पनि पर्वत नै हो, त कविता तत्त्व त एउटै हो, होइन? हिन्दी होस् कि नेपाली होस् कि अङ्ग्रेजी होस्, जेसुकैमा कविता हो, त कविता कविता हो। त त्यसको विशेषता के हो, त्यसको मौलिकता के हो, त्यो पो दर्शाउनु को लागि मैले यो विषय छानेको। अनि उहाँ को गाइड, उहाँको सुपरभिजनमा नै मैले सुरु गरेको। तर पछि गएर अब उहाँ विभागाध्यक्ष रहनु भएन अनि अर्को सुपरभाइजरको अन्डरमा मैले गरेको।
अनुवाद संस्कृति विकास गर्न कतिको आवश्यक ठान्नुहुन्छ यहाँ?
अनुवाद भनेको एउटा बहुत महत्त्वपूर्ण विधा हो, किनभने संसारको साहित्यलाई हामीले कसरी बुझ्ने? हामीलाई फ्रान्सेसी भाषा आउँदैन, जर्मन भाषा आउँदैन, होइन, स्पेनिस आउँदैन, अन्य विषयका जुन किताबहरू छन् अन्य भाषाहरूमा, त्यसको जबसम्म अनुवाद हुँदैन तबसम्म हामीले त्यो रसास्वादन गर्न सक्दैनौँ विदेशी साहित्यको, होइन। यसै क्रममा अनुवाद अहिले भइराखेको छ। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि एउटा प्रभाग छ, तर त्रिभुवन विश्वविद्यालयमा अनुवाद विभाग छैन, जबकि संसारको हरेक विश्वविद्यालयमा अनुवाद विभाग हुन्छ र छ पनि। तर यहाँ नभएकोले कमसेकम अब नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा त्यो प्रारम्भ गरेको छ, त्यो प्रशंसनीय हो। र त्यसमा पनि अन्य विदेशी भाषाहरूको अनुवाद गरेर रूपान्तरण पत्रिकामा प्रकाशित हामी पाउँछौँ। त अनुवादको धेरै आवश्यकता छ। अब नेपाली साहित्यलाई भनौँ न, नेपाली साहित्य यहाँ छिमेकी राष्ट्र भारतमा नै धेरै ज्ञान छैन साहित्यकारहरूलाई, र हिन्दीका किताबहरू नेपालीका साहित्यकारहरू त पढ्न सक्छन्, बुझ्छन् पनि, तर नेपालीको जबसम्म अनुवाद हुँदैन तबसम्म भारतीय साहित्यकारहरू त्यसलाई बुझ्न सक्दैन।
बुझ्न सक्दैनन्। नेपाली साहित्य र हिन्दी साहित्य र अन्य विश्वका साहित्यहरूमा तुलना गर्दा नेपाली साहित्य चाहिँ कहाँनिर पाउनुहुन्छ यहाँले?
अब कहाँनिर पाउने होइन, प्रवेश पाउँदैछ। नेपाली भाषा साहित्य संस्कृति पनि विश्व साहित्यमा प्रवेश पाउँदैछ। अब प्रवासी साहित्यकारहरूले यसलाई धेरै महत्त्व दिएर यसको प्रचार प्रसार लेखनमा गरिराखेका छन्। उनीहरूको प्रयास प्रशंसनीय भन्न सकिन्छ। अब नेपाली साहित्यमा पनि उत्कृष्ट कविताहरू लेखिन्छन्, कथाहरू लेखिन्छन्, उपन्यासहरू पनि लेखिएका छन् र लेखिँदैछन्। तर जबसम्म त्यसको स्तरीय अनुवाद हुँदैन तबसम्म विश्व साहित्यमा यसको प्रवेश या परिचय पाउन गाह्रो हुन्छ।
नेपाली साहित्यको वर्तमान अवस्था कस्तो पाउनुभएको छ यहाँले?
वर्तमान अवस्था एकदम सन्तोषजनक छ। आजका पुस्ताहरू एकदम अध्ययनशील, अनुसन्धानमा उहाँहरूको अभिरुचि भएकोले नेपाली साहित्यको हरेक विधा अहिले एकदम राम्रोसित विकसित भइराखेको छ। कविता मात्रै होइन, कथा पनि, उपन्यास, नाटक, एकाङ्की, अन्य विधाहरू, गजल, हाइकु, सबै शाखाहरू
क्षेत्र चाहिँ फाट एकदम फराकिलो बन्दैछ।
फराकिलो हुँदैछ। र यो भाषा साहित्य संस्कृतिमा पनि अनुवाद भयो भने अरू भाषाभाषीहरूले पनि थाहा पाउलान् नेपाली साहित्यको सौन्दर्य के हो, मौलिकता के हो।
2023 सालदेखि यहाँको लेखन सुरु भयो। त्यो बेलाको अवस्था र अहिलेको अवस्था भनौँ न, त्यो विकास क्रमलाई यहाँले कसरी हेर्नुभएको छ?
अहिले त धेरै फराकिलो भएको छ क्षेत्र त। पहिला गोरखापत्रमा एउटा शनिवासरीय परिष्टाङ्क मात्रै निस्किन्थ्यो हैन, अब रूपरेखा पनि थियो, शारदा पनि थियो हैन, स्तरीय साहित्यिक पत्रिकाहरू पनि, तर त्यसको सङ्ख्या सीमित थियो। म त के भन्छु भने बहुत राम्रो किसिमबाट यो भइराखेको छ। हरेक क्षेत्रमा, हरेक विधामा नेपाली साहित्यको राम्रो then, योगदान भइराखेको छ र आजका पुस्ताहरू धेरै सक्रिय छन्। तर अब के छ भने नि, अहिले तपाईँले भन्नुभयो नेपाली साहित्य कहाँनिर छ, त हाम्रो परिप्रेक्ष्यमा त नेपाली साहित्य धेरै स्तरीय भइराखेको छ। अब अरू भाषा भाषीहरूको लागि यो कस्तो स्तरीय छ भन्ने कुरो पनि अनुवादको तर्फ माध्यमबाट यो परिचय विदेशी लेखकहरूले पाइराखेका छन्। मैले हिन्दी र नेपाली समसामयिक कविता तुलनात्मक किन छानेको आफ्नो विषय शोध प्रबन्धको, नेपालीको पनि हिन्दी जगतमा, हिन्दी साहित्यमा त्यसको पनि पहुँच होस्, प्रवेश होस्, त्यसबाट पनि हिन्दी पाठकहरू पनि परिचित हुन्, आकर्षित हुन् भनेर मैले गरेको।
आकर्षित हुन्। यहाँ चाहिँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्यमा रहँदा यहाँ भएका उल्लेखनीय कामहरू के के छन्, यसो सम्झिनुहुन्छ केही?
अब म त संस्कृति विभागको प्रमुख भएर काम गरेको, साहित्य विभाग मेरो थिएन।
संस्कृति पनि साहित्यको एउटा पार्ट हो नि, होइन?
हो त मतलब पुरै साहित्यमा म मेरो कुनै ऊ थिएन, संलग्नता थिएन।
हजुर।
म साहित्य र संस्कृति दुइटैमा म काम गरेको हुनाले त्यस बखत पनि राम्रा राम्रा किताबहरू प्रकाशित भएका छन् हैन। अब त्यस बखत त्योभन्दा पहिला नै अश्वत्थामाको नेपाली अनुवाद भएर हैन नेपाल प्रज्ञा प्रतिष्ठानले नोबेल पुरस्कारको लागि पठाएको थियो। अब स्तरीय भएर नै त्यसको अनुवाद भएको थियो नि। राष्ट्रकविको यस्तो कृतिको अनुवाद हुनु त एउटा राम्रो कुरो हो। र मलाई कस्तो लाग्छ भने अब नेपाली साहित्य सीमित क्षेत्रमा मात्रै सीमित छैन, अब प्रवासमा पनि धेरै, अब हरेक वर्ष विश्व नेपाली लेखक सम्मेलन हुँदैछ।
यहाँले विशेष गरी प्रचार प्रसारमा अनि अनुवादमा विशेष ध्यान दिनुहुन्छ। अहिलेसम्म यहाँले लेखेका कृतिहरूमध्ये यहाँलाई सबैभन्दा मनपर्ने कृति चाहिँ कुन हो?
होइन, मैले हिन्दीमा मात्रै अनुवाद गरेको होइन, अङ्ग्रेजी भाषा अथवा अन्य भाषामा मेरो अनुवाद छैन। नेपाली भाषाबाट हिन्दीमा मैले अनुवाद गरेको एउटा नई नेपाली कविताएँ 55 जना नेपाली कविहरूको कविता त्यसमा अनुवाद भएर प्रकाशित भएको छ। त्यो बीपी कोइराला नेपाल इन्डिया फाउन्डेसनले प्रकाशित गरेको छ।
हजुर,
अनुवादको लागि त म त्यसलाई अलिकति महत्त्व दिन्छु।
महत्त्व दिनुहुन्छ।
फेरि योभन्दा पहिला पनि हिन्दीको समालोचना धेरै पुरानो पत्रिका छ, त्यसमा पनि 8 जना नेपाली कविहरूको कविताको अनुवाद गरेर मैले प्रयास गरेँ कि नेपाली कविता पनि यस्तो स्तरीय हुन्छ भनेर उनीहरूले खुसीपूर्वक प्रकाशित पनि गरेका थिए।
यहाँले पछिल्लो समयमा हाइकुतिर पनि एउटा आफ्नो एउटा अत्यन्त उसमा देखाउनु भएको छ, होइन? हाइकु लेख्नु भएको छ यहाँले, हाइकु बारे केही बताइदिनुहोस् न।
हाइकु भनेको जापानी शैलीको कविता हो। यो 5 7 5 5 7 5 यसरी वर्णानुक्रममा लेखिन्छ र यो प्राचीन जापानको प्राचीन विधा हो। तर अब यहाँ नेपालमा या नेपाली साहित्यमा शङ्कर लामिछानेले नै हाइकुको सर्वप्रथम प्रयोग गर्नुभयो। त्यस
तर त्यो यो विधा त्यतिखेर त त्यति थाहा थिएन, तर अहिले आएर यो अलिक बढी विकसित भएको पाइन्छ नि, होइन?
अहिले त धेरै विकसित भएको छ हाइकु। अब यहाँ हाइकु केन्द्र नै खोलिया छ। हाइकु सम्बन्धी नियमित मासिक रूपमा कार्यक्रम भइराखेको छ। त हाइकुले गर्दाखेरि नेपाली साहित्यमा एउटा नयाँ आयाम थपिएको छ, जुन एउटा सकारात्मक पक्ष हो नेपाली साहित्य।
थपिएको छ।
नेपाली भाषामा पनि लेख्न सकिन्छ हाइकु, त्यो उहाँले शङ्कर लामिछानेले लेखेपछि त्यो अहिले फस्टाइराखेको छ।
फस्टाइराखेको छ। यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
कला, साहित्य, जीवन भनेको अब यो त धेरै यक्ष प्रश्न भन्छ नि, त्यो प्रश्न हो। तर सबैमा अन्योन्याश्रित सम्बन्ध छ। जीवन भएर नै कला को चित्र कोरिन्छ, साहित्य लेखिन्छ। जीवन नै छैन भने त केही पनि होइन। त जीवन, कला र साहित्यमा अन्योन्याश्रित सम्बन्ध छ, नङ र मासुको जस्तो सम्बन्ध छ। अब जीवन क्षणभङ्गुर हुन्छ, तर साहित्य चाहिँ क्षणभङ्गुर हुँदैन। साहित्य चाहिँ चिरस्थायी हुन्छ, चिरन्तन हुन्छ, चिरनवीन हुन्छ। साहित्यको यस्तो विशेषता छ, मौलिकता छ। साहित्य नै समाजको दर्पण पनि भनिन्छ, तर आजकल समाजको दर्पण मात्रै होइन, देशको दर्पण हो साहित्य। कुनै देशको तपाईँ साहित्य संस्कृति पढ्नुभयो, त्यसबाट त्यो देशको सभ्यता, संस्कृति, भाषाको परिचय प्राप्त हुन्छ। यस्तो महत्त्वपूर्ण अब साहित्यको महत्त्व छ, संस्कृतिको महत्त्व छ। यद्यपि मानव जीवन क्षणभङ्गुर छ, तर पनि मानिसहरूले अब यत्रो यत्रो साहित्य लेखेर नोबेल पुरस्कारसम्म प्राप्त गरेका छन्, जुन दुनियाँको सबभन्दा के अरे महत्त्वपूर्ण पुरस्कारमा गनिन्छ।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त्यति ठुलो साहित्यकार होइन उपदेश दिने, अरूलाई अर्ती उपदेश दिने।
त्यस्तो होइन, एउटा सकारात्मक कुरा, एउटा अग्रज हुनुहुन्छ हजुर, हामीलाई एउटा सकारात्मक सन्देश त दिन सक्नुहुन्छ नि।
सकारात्मक सन्देश यही छ कि अब नेपाली भाषा, साहित्य, संस्कृतिको पनि निरन्तर विकासमा आजका पुस्ताहरू लागिराखेका छन् र भविष्यमा पनि लाग्नेछन् जस्तो मलाई पुरा विश्वास छ। र यसरी भाषा, साहित्य, संस्कृतिको विकासमा अब नयाँ पुस्ताको योगदान महत्त्वपूर्ण हुन्छ। हुन त अब पुराना पुस्ताहरू पनि लेखेर गएका या लेख्दैछन्, त्यो पनि महत्त्वपूर्ण हो र त्यो परम्परालाई निर्वाह गर्दै नयाँ पुस्ताहरूले पनि आफ्ना नयाँ नयाँ कृतिहरू लेख्दै गयो भने नेपाली भाषा, साहित्य, संस्कृतिको भण्डार वाङ्मय समृद्धशाली हुन्छ।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
तपाईँलाई पनि भगवतीजी धेरै धेरै धन्यवाद र एभी न्युज के अरे च्यानललाई पनि धेरै धेरै धन्यवाद छ।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।